जय मसीह। आदरणीय दर्शकहरू, आज हामी बैतडीमा छौँ। यहाँ हाम्रो बिचमा एकजना बा हुनुहुन्छ, वयोवृद्ध बा। उहाँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, कसरी अगाडि प्रभुमा सेवकाई गर्दै हुनुहुन्छ भन्ने बारेमा हामी छोटो मिठो कुरा गर्नको लागि म वीरेन्द्र धनुषे आएको छु। बा जय मसीह।
जय मसीह।
बा हजुरको परिचय दिनु न।
मेरो नाम लालमणि सिंह नायक, बैतडी जिल्ला मेलौली घर मेरो।
हजुर। बा, अनि तपाईँ कति सालको जन्म रे हजुरको?
अनि मेरो 22 सालको जन्म हो।
2022 सालमा तपाईँ जन्मनुभयो।
2022 सालमा म जन्मेको हो।
अनि अहिले विश्वास गरेको कति वर्ष भयो?
मलाई 7 वर्ष विश्वास गरेको भयो।
7 वर्ष विश्वास भयो है। अनि तपाईँले आज एकदमै एकदमै राम्रो प्रार्थना गर्नुभयो होइन? तपाईँलाई प्रार्थना गर्न कसले सिकायो?
प्रार्थना गर्नु त मैले चाहिँ यो विश्वास गरेदेखि परमेश्वरसित प्रार्थनामा नै शक्ति छ भनेर हाम्रो पास्टरले सिकाउनु भयो।
सिकाउनु भयो।
अनि पछि
अनि प्रार्थना गर्ने प्र्याक्टिस गरेपछि
मैले फेरि प्र्याक्टिस गरेँ।
हजुर
प्र्याक्टिस गर्दा गर्दै मलाई ए परमेश्वर नै हाम्रो चाहिँ प्रार्थनामा शक्ति छ, तपाईँ प्रार्थना गर्नु, संसारमा गएर तपाईँले नै प्रार्थना गर्नु, ममा चाहिँ अटल विश्वास खाएर तपाईँले प्रार्थना गर्यो भनेपछि तपाईँको प्रार्थना म सुन्नेछु। तपाईँको प्रार्थना सुनेर म तपाईँलाई तपाईँको इच्छाअनुसार जे तपाईँले मसँग माग्यो म तपाईँलाई दिनेछु भनेको छ भएर गर्दै म परमेश्वरमा
भन्ने कुराबाट प्रभावित भएर गर्दै हुनुहुन्छ। अनि बा यो अलिकति अब यो सुरुतिरको म कुरा लगेँ, तपाईँले विश्वास कसरी गर्नुभयो त?
विश्वास मलाई अब यस्तै एउटा दुःखद घटना भयो।
हजुर।
त्यसै दुःखद घटनामा मलाई एउटा वैराग लाग्यो। वैराग लागेर मलाई एउटा परमेश्वर कहाँ हुनुहुन्छ, तर चाहिँ संसारमा यस्तो दुःख पनि हुँदो रहेछ भनेर मलाई एउटा आश्चर्य दुःखद भयो। त्यही कारणले मलाई परमेश्वर पितामा म एउटा परमेश्वर पिताको खोजीतिर म लागेँ। अनि पछि पहिला म धामी झाँक्री पनि थिएँ।
ए भनेपछि तपाईँ पहिले धामी काम गर्नुहुन्थ्यो?
पहिले धामी काम पनि म गर्थेँ। संसार धामी काम गरे पनि गर्ने त अब मलाई बचपनदेखि नै म यस्तो परमेश्वर कहाँ हुनुहुन्छ भनेर म भक्ति गर्थेँ।
कति वर्ष गर्नुभयो धामीको काम?
भक्ति गर्दा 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 मेरो अहिले जुन 15-16 वर्ष म 9-10 वर्षदेखि परमेश्वरसित म एउटा संसारिकसित म जाँदै थिएँ। अनि संसारका धामी झाँक्रीहरूसित हिँड्थेँ।
भनेपछि तपाईँ सानैदेखि परमेश्वर खोजिराख्नु भएको
अनि सानैदेखि परमेश्वर भनेर मैले खोजिराख्नु भएको थियो।
थियो। पछि हाम्रो यहाँ राजेन्द्र सरले सुसमाचार सुनाउँदा अझ जिज्ञासा लाग्यो।
अझ मलाई झन् जिज्ञासा लाग्यो। अनि चाहिँ परमेश्वरमा म एउटा त्यो धामी झाँक्रीतिर थिएँ। फेरि पनि मलाई त्यो धामी झाँक्री हुँदाखेरि नै मेरो बचपनमा भएका त्यो जति मैले भक्ति गरेका, यी संसारिक भक्ति गरेका, यी संसारिक यो मूर्ति पूजाहरूको भक्ति गरेका यी घटनाहरूलाई म खिन्न लाग्यो। खिन्न लाग्दा लाग्दाखेरि मलाई एउटा बिचमा मेरो 4 छोरा 4 छोरी जन्मिसकेका थिए। फेरि मेरो एउटा बुढी एउटा महान त्यो एकदम शरीरमा एउटा यो दुधमा क्यान्सर भएर चाहिँ त्यो मेरो बुढी चाहिँ काठमाडौँ वीर अस्पतालमा पैसा 20-50 दिनमा चाहिँ बित्यो।
ए भनेपछि आमालाई चाहिँ क्यान्सर भयो, अनि ऊ भएपछि तपाईँलाई एक किसिमको वैराग्य लाग्यो।
क्यान्सर भयो, वैराग्य लाग्यो। त्यही उहिले चाहिँ त्यहाँ आफ्नो त्यो काठमाडौँमा नै मेरो बुढी बित्यो। अनि चाहिँ बितेर चाहिँ त्यहाँ मलाई एउटा अब दुःख लाग्यो, धेरै दुःख लाग्यो। आफ्नो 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 मलाई अहिले बुढी मरे पनि त्यति 8 वर्ष जति भयो, 8 वर्ष जति नै भयो।
धेरै दुःख लाग्यो। कति वर्षमा उहाँ जानुभयो? 7-8 वर्ष भयो। ए त्यसपछि त्यति बेला नै तपाईँलाई विश्वास गर्नु मन लाग्यो है, अनि विश्वास गर्नुभयो,
त्यति बेला नै म त्यो त्यहाँबाट आएर अनि चाहिँ सालभरिसम्म त म त्यस्तै एउटा बस्यो, दुःखतैमा रह्यो, दुःख मान्दै बसेँ।
बस्यो, दुःख मान्दै बस्यो।
अनि पछि चाहिँ
अनि त्यो बेला तपाईँलाई सुरुमा हाम्रो बसन्त भाइले सुसमाचार सुनायो कि राजेन्द्र सरले?
त्यो मेलौलीमा दुइटै राजेन्द्र र मेरो छोरा बलदेव
दुईजनै गएर सुसमाचार सुनाए।
जान्थे। तपाईँले बुवा परमेश्वरमा आउनुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ, तर चाहिँ तपाईँको लागि हामी प्रार्थना गर्छौँ भन्दा भन्दै फेरि सुसमाचार सुनाए।
भन्दा भन्दै सुसमाचार सुनाए पनि सुनाए, अनि तपाईँ विश्वासमा आउनुभयो,
फेरि चाहिँ म विश्वासमा आएँ।
आए। अनि बा तपाईँ अब यस्तो अवस्थामा विश्वास गर्नुभयो, विश्वास गरेपछि के के आशिष भयो त अरू?
मलाई परमेश्वरले आशिष दिनुभयो।
हजुर,
एउटा जो मलाई बैराग दुःख त थियो, जो मलाई एउटा एकदम दिक लाग्थ्यो जब संसारमा एउटा मलाई दिक सबै चाहिँ यो संसारको कुरा व्यर्थ रहेछ, एकमात्र परमेश्वर हुनुहुँदो रहेछ, संसारका मानिसहरू त यस्तो पापमा डुबेर यस्ता काम गर्ने रहेछन् भनेर चाहिँ मलाई एउटा त्यो परमेश्वरले मलाई एउटा त्यो ज्ञान मलाई दियो।
सबै व्यर्थ रहेछ भन्ने
त्यो ज्ञानले गर्दा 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 अहिले यो संसारिकको मानिसहरू चाहिँ पापमा डुबेका रहेछन्। पापबाट मुक्त हुनलाई चाहिँ एउटा येशू परमेश्वर मात्रै एउटा क्रुसमा टाँगिएर हातपाउमा किलागाँठी ठोकिएर शिरमा काँडाको मुकुटसहित पहिराएर त्यति दुःखद कष्ट सहेर बलिको थुमा हुनुभएको रहेछ भनेर चाहिँ मैले बुझ्नु भए।
बुझ्नुभयो। अनि बा तपाईँ अब विश्वास गरेर तपाईँलाई खुसी धेरै कि दुःख लाभ पनि छ, के पछुतो छ?
मलाई त अरू अरू संसार मलाई त खुसी छु, अहिले त खुसी छु, आनन्दित भएछु।
तपाईँ खुसी आनन्दित हुनुहुन्छ विश्वास गरेर। तपाईँ यस्तो दुःखमा विश्वास गर्नुभयो, आमा बिरामी भएर जानुभयो, अनि त्यो अवस्थामा तपाईँ विश्वास गर्दै आएर तपाईँलाई प्रभुले अहिले खुसी र आनन्द दिनुभयो,
दुःख बिरामी भयो मलाई आनन्द दिनुभएको छ। भोको भए पनि म आनन्द खुसी छु, अगाएको जस्तो मान्छु म परमेश्वरमा चाहिँ
खुसी हुनुहुन्छ, खुसी छु। अनि बा अब तपाईँ भनौँ न, हाम्रो बैतडीतिर विश्वासी थोरै छ, चर्चहरू पनि छैन, यस्तो गाउँठाउँबाट विश्वास गरेर ल्याउनु भयो होइन, यो धामी झाँक्री भूत प्रेत धेरै मान्ने ठाउँ होइन, यो अवस्थामा तपाईँलाई विश्वास गरेर के सतावट भयो त?
छैन। हो।
यस्तो गर्दाखेरि तपाईँलाई गाउँलेहरूले, तपाईँका आफ्नै दाजुभाइले के सतावट गरे,
गाउँलेहरूले त धेरै सतावट गरे मलाई।
के गरे?
आफून तपाईँले कुल धर्म छोडेर त्यो अर्को धर्मलाई मान्नु गयो, तिमीले इजरायलीको धर्मलाई मान्ने भनेर ठुला ठुला शिक्षितहरूले पनि मलाई एकदम टचर दियो, हेप्यो, मलाई हेप्यो, टचर दियो।
हेप्यो।
तपाईँ त एउटा धामी झाँक्री थियो, यसलाई छोडेर त्यहाँ गयो भनेर चाहिँ तिनले बहुत टचर दियो। तर उनलाई नै मैले सुसमाचार सुनाउने मौका पाएँ।
मैले यसर्थ विश्वास गरेको हो भनेर सुसमाचार सुनाउनु भयो।
हो, सुसमाचार सुनाउने मौका पाएँ मैले। भने यो मौका दियो यिनले मलाई, ठिक छ, एउटा परमेश्वरलाई मात्रै, परमेश्वर मात्र संसारमा रहेछन्, एक मात्र परमेश्वर रहेछन् यो संसारमा, अरू त एउटा खालि एउटा चाहिँ ढुङ्गालाई, एउटा खोपेका मूर्तिहरूलाई पुज्ने रहेछन्, तर एउटा चाहिँ यो संसारिक त गलत रहेछ भनेर उनलाई पनि मैले यहाँबाट चाहिँ बिल्कुल सुसमाचार सुनाएँ।
सुसमाचार सुनाउनु भयो। अनि बा तपाईँ भन्नुभयो पहिले धामी थिए अरे होइन, कस्तो धामी तपाईँ?
धामी थिए,
धेरै ठुलो नाम चलेको धामी थियो कि ठिक ठिकै
म धेरै ठुलो धामी थिएँ, धेरै ठुलो धामी।
हो? अनि तपाईँको पगडी सगडी मुन्द्रा बाला सबै थियो?
बाला त होइन, हाम्रो एउटा यो धामी झाँक्रीमा के हुन्छ भनेपछि एउटा धुप कालमा चाहिँ एउटा धुनी भन्ने धुनी जगाउने, यो संसारका यो रुख डाँडाहरूलाई काटेर होम्ने, आगो बाल्ने होइन, त्यसमा चाहिँ मतलब कि त्यसमा चाहिँ त्यो अग्नि, त्यो आगोमा चाहिँ घुम्ने, त्यसको तापलाई सहने, त्यस्तो मतलब कि धामी।
त्यस्तो खाले धामी थियो तपाईँ।
त्यसमा चाहिँ एउटा लुवाको चाहिँ हुन्छ त्यो एउटा यो पुण्य भन्छन् त्यसलाई, त्यो घौलमा हालेर 22-24 सय पुण्यसहित चाट्थेँ म।
त्यस्तो भनेपछि आगोको भुङ्र्ग्रोमा पन्यु हालेर मुखमा हाल्ने सक्ने त्यस्तो शक्ति थियो।
त्यस्तो मलाई हालेर मुखमा हाल्ने चाट्ने त्यस्तो पनि शक्ति थियो।
अनि त्यो शक्ति कहाँबाट आएको थियो त्यो बेला
त्यो शक्ति त त्यो शैतानिक शक्ति रहेछ, त्यसले मलाई चलाएको रहेछ भन्ने मलाई अहिले त्यसले मैले त्यसको इन्कार गरेको छु।
भनेर अहिले बुझ्दै हुनुहुन्छ।
धिक्कार हो यो त्यो मतलब कि शक्तिलाई
भनेर अहिले त्यो भनेपछि तपाईँलाई पहिले धामी झाँक्री भनेर एकदम त्यो समाजमा मान्यता थियो, अहिले चाहिँ अलिकति हेला गर्छन्।
मान्यता थियो। अहिले पुरै हेला गरिरहेको छ मलाई त्यसले, तिनले हेला गरे,
तर तपाईँ प्रभुमा खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, कुनै गुनासो छैन।
बस कुनै मलाई गुनासो छैन। अहिले त परमेश्वरमा चाहिँ म अटल भएको छु, विश्वास खाएको छु। तर चाहिँ तिनीहरू चाहिँ म विरोध गर्नु खोज्छु, विरोध गर्छु पनि होइन,
भनेपछि वचन देखाइदिनुहुन्छ उनीहरूलाई।
पुरा डाइरेक्टली देखाइदिन्छु म।
अनि बा अहिले तपाईँ बैतडीमा हुनुहुन्छ होइन, प्रभुको सेवा गर्दै हुनुहुन्छ, अनि यो बैतडीमा कस्तो सजिलो छ त प्रभुको सेवा गर्न, सुसमाचार सुनाउनु गाह्रो साह्रो के छ भनिदिनु न।
बैतडीमा त गाह्रै छ त बा। बैतडीमा यस्तो छ कि यो एउटा यो त्रिपुरा भन्ने एउटा मन्दिर छ, एउटा चाहिँ यहाँ पनि जगन्नाथ भन्ने एउटा मन्दिर छ।
थुप्रै मन्दिरको प्रभाव छ यहाँ।
त्यो कुरा हाम्रो यो ठाउँमा त्यसलाई यस्ता इसाई धर्म मान्ने मानिसलाई धेरै मतलब कि इन्कार गर्छन्, धेरै चाहिँ घृणा गर्छन्। तर चाहिँ कोही मान्छे विश्वासी भएर पनि यो मण्डलीमा आएपछि बाटैमा फर्काइदिन्छन्, त्यस्तो त्यस्तो गर्छन् यहाँ त।
त्यस्तो त्यस्तो गर्छन्।
तर चाहिँ हामी चाहिँ उनसित भन्छौँ कि हाम्रो प्रार्थनामा शक्ति छ, परमेश्वरमा शक्ति छ, उनीहरू लागि पनि तपाईँले प्रार्थना गर्ने। तर चाहिँ उनले पनि तिम्रो शक्तिलाई परमेश्वरले एउटा तल पार्नुहुन्छ, उनीहरू शक्तिलाई परमेश्वर पितामा डोर्याउनुहुन्छ भनेर उनीहरू लागि पनि हामीले प्रार्थना गर्नुपर्छ।
प्रार्थना। अनि बा तपाईँलाई यो बैतडीमा पहिले पहिले चर्चहरू थिए होइन, यो बैतडीमा कति विश्वासीहरू कति पास्टरहरू पनि ब्याकस्लाइड भएको छन्, यो कहानी थाहा छ तपाईँलाई?
तर मलाई पुरै थाहा छ।
के छ भन्नु न यो बैतडीको चर्चको इतिहास?
यो कति 28 सालमा, 26 सालमा होइन, यो ठाउँमा चाहिँ सुसमाचार सुनाउन आएका होइन विदेशीहरू, विदेशी विश्वासी परमेश्वरका जनहरू पनि यहाँ आएर सुसमाचार सुनाएको 28-29 सालतिर यहाँ चाहिँ परमेश्वरको एउटा मण्डली चलाएको।
हजुर। ए भनेपछि 27-28 सालमै बैतडीमा चर्च थियो।
चर्च त थिएन त्यहाँ, सुसमाचार आएर यहाँ विश्वासी भएका थिए, सुसमाचार सुनाएर।
ए सुसमाचार सुनाएर विश्वासी थिए। अनि ती विश्वासी कहाँ गएछन्?
अहिले यो एउटा चाहिँ वासुदेव भट्ट भन्ने यहाँ होटल हालेर पुरा बसेका छ, पुराना विश्वासी अहिले पनि भन्छन् हो परमेश्वरमा चाहिँ विश्वास।
पुरानो विश्वासी उहाँ।
अहिले चाहिँ तिनी वेबसाइट भएर त्यहाँ होटल हालेर बसेका छन्, व्यापारमा व्यस्त भएका छन्।
व्यापारमा व्यस्त। ए त्यस्तो त्यस्तो विश्वासी यहाँ धेरै छ।
अनि चाहिँ धेरै छन्,
अनि त्यस्ता मान्छेहरू अहिले पश्चाताप गरेर आउँदैनन्?
तर त्यस्ता मान्छेहरू अहिले पश्चाताप त एउटा हाम्रो विरोध गर्दैनन्, ती विरोधी छन्, विरोध ठिकै छ भन्छन्, तर अब यहीतिर संसारिकतिरै छन्।
तर ठिकै छ भन्छन्। अनि बा अब भनौँ न तपाईँ दैनिक रूपमा सुसमाचार सुनाउन जानुहुन्छ कि कहिले काहीँ यहाँ?
म त अब टाढा आफ्नो चाहिँ कुनै मेरो काम परे पनि त्यसै त्यो ठाउँमा गएर म सुसमाचार सुनाउँछु।
जहाँ जानुहुन्छ त्यहाँ सुसमाचार सुनाउनुहुन्छ, सुनाउनुतिर तपाईँ व्यस्त हुनुहुन्छ।
म जहाँ जान्छु सुसमाचार सुनाउँछु। यहाँ पनि व्यस्त, यहाँ पनि म
अनि मेलौलीमा पनि के छ तपाईँको चर्च खोल्ने योजना छ?
मेलौलीमा पनि अहिले चाहिँ बैतडी जिल्लाको यो सुदूरपश्चिमको यो ठाउँमा, अब बैतडी जिल्लाको यो आफ्नो यो गढी भन्ने यो ठाउँमा चाहिँ प्रशासनको यो ठाउँमा त परमेश्वरले एउटा मण्डली चर्च खडा गरिदिनु भएको छ। तर तल्लो सराड, मेलौली तल्लो सराड भन्छ त्यहाँ
मा छैन। अनि तपाईँ पुर्चौडीमा जानुभएको छ सुसमाचार सुनाउन?
पुर्चौडीमा त अब म अहिले पुगेको छैन भा, तर
हो छैन। अनि त्यहाँ पनि जाने योजना छ कि के छ तपाईँको?
मेरो अब त्यो ठाउँमा पनि पुगिसकेपछि भन्ने मेरो चाहिँ सुनाउन पाए त भन्ने त्यो इच्छा पनि छ।
सुसमाचार सुनाउनु पाए हुन्थ्यो भन्ने छ, प्रार्थना छ,
जति म दुर्गम ठाउँमा म परमेश्वरको सुसमाचार सुनाउनको लागि पुगेपछि म जान्थेँ भनेर चाहिँ कति दुःख कष्ट मान्ने थिएन, जान्थेँ भन्ने मलाई इच्छा छ।
सुनाउन जाने इच्छा छ। ए भनेपछि सुदूरपश्चिमको दुर्गम दुर्गम ठाउँमा पनि सुसमाचार जुन सुनाउन जान पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ भित्रैदेखि।
ठाउँमा पनि जान पाए हुन्थ्यो मलाई लागेको छ।
अनि बा अब तपाईँ यस्तो बुढेसकालमा प्रभुको काममा व्यस्त हुनुहुन्छ, एकदमै भनौँ न लागिरहनु भएको छ।
तर
अब कतिजना मान्छे भनौँ न यो बुढेसकालमा के गरे होला भन्ने पनि हुन्छ कतिजना होइन, पहिले विश्वास गर्न पाए हुन्थ्यो भन्ने हुन्छन्।
भन्छ
तपाईँलाई केही पछुतो छ त यस्तो?
मलाई त्यो पशु त केही छैन बा, मलाई त एकदम आनन्दित छु।
हजुर।
परमेश्वरमा चाहिँ म घुँडा टेकेर रात दिन प्रार्थना गर्छु, गर्नुहुन्छ।
प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ?
बाइबल त मैले यो चौथोचोटि सुरु गरेको छु, 3 चोटि पढेर चौथोचोटि, 3 चोटि पुरै उत्पत्तिदेखि प्रकाशसम्म सकेर चौथोचोटि चौथोदेखि उत्पत्तिमा मैले सुरु गरेको छु।
ए भनेपछि तपाईँ 3 चोटि बाइबल पढिसक्नुभयो? अनि बा तपाईँले उता बसन्त भाइले भन्दै हुनुहुन्थ्यो बाइबल तालिम पनि गर्नुभएको छ अरे होइन, कहाँ गरे,
म पूर्व धरानमा अनि चाहिँ त्यो 6 महिनाको तालिममा गएको थिएँ।
कति महिनाको? 6 महिनाको बाइबल तालिम पनि गर्नुभयो। अनि त्यो बाइबल तालिम कस्तो लाग्यो, राम्रो हुँदो रहेछ?
6 महिनाको तालिम पनि गरेँ। बाइबल तालिम पनि चाहिँ त्यहाँ यस्तो कि अब कट्टर त त्यहाँ कट्टर थियो, कट्टर कडा, एकदम कडा, कडा थियो त्यहाँ चाहिँ।
कडा।
मतलब कि त्यो समयमा चाहिँ मलाई एउटा एकदम 2-4 दिनसम्म त मलाई बहुतै कष्टै भयो। त्यो कडा हिसाबको उयोमा चाहिँ मलाई कष्ट भयो। फेरि एक हप्ता उ बाद मलाई चाहिँ यस्तो परमेश्वरैमा रात दिन मैले चाहिँ अध्ययन गर्न पाएँ, परमेश्वरको चाहिँ लाग्नु पाए हुन्थ्यो।
बानी पर्यो, लाग्नु पाए हुन्थ्यो भन्ने लाग्यो
एउटा चाहिँ मतलब कि परमेश्वरको यो जुन ईसापूर्वदेखि अहिले ईसापूर्वका कुराहरू पनि त्यसमा आउँथे। ईसापूर्वमा जम्मा चाहिँ ईसापूर्व भनेको यो हो, अहिलेको युग यो हो भनेर मलाई बाइबल काठमाडौँ त गइनँ बा, काठमाडौँ त्यो बाइबल तालिममा गएन, त्यहीँ चाहिँ धरान चाहिँ 6 महिना मैले तालिम गरेँ।
भनेर बुझाएँ। अनि तपाईँ काठमाडौँ गएर बाइबल तालिम गर्नु भएन? काठमाडौँ गएर तालिम गर्नु भएन? अब तपाईँ हाम्रो सुदूरपश्चिमका मानिसहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
सुदूरपश्चिमका मानिसहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँले उद्धार मुक्ति पाउनुपर्छ। यो संसारिक अन्धकारबाट तपाईँले एउटा ज्योतिमा आउनुपर्छ। परमेश्वरलाई चिन्नुपर्छ। परमेश्वर पिता एउटा येशू तपाईँको उद्धार गर्नको लागि यो संसारमा आएका हुन्। तर त्यो कलवरीको त्यो क्रुसमा तब टाँगिएका हुन्। तर तपाईँको उद्धार मुक्ति त्यो बलि विधानलाई चाहिँ छोड, एउटा मेरो त्यो बलिलाई धेक चाहिँ मेरो बलि मैले तपाईँको लागि नै बलि विधान भएको हुँ। एउटा बलिको थुमा भएर संसारका विश्वका मानिसहरूको मैले पापलाई मैले धोएको हुँ। तर चाहिँ अब चाहिँ
भन्ने प्रभुलाई विश्वास गर्नु भन्न चाहनुहुन्छ?
तर प्रभुलाई विश्वास गर भन्ने मलाई चाहना छ, विश्वास गर भन्ने।
भन्न चाहन्छ। हुन्छ बा, तपाईँको छोटो गएको लागि तपाईँले आफ्नो समय दिनुभयो, धेरै धन्यवाद।
तर
जय मसीह।
जय मसीह जय।